बजेटमा चाहिँ नि मैले समस्या देखाएको छु राजस्व उठ्नमा।
जुन किसिमको सरकारले रणनीतिक कार्यक्रम ल्याएछ यसलाई कार्यान्वयन गर्नुपर्छ, फितलो गर्नुहुन्न।
यो ऋण उठाएर चाहिँ नि देश र साधारण खर्च चाहिँ नि देशको साधारण खर्च धान्ने प्रवृत्ति जुन सुरु भएको छ त्यसमा चाहिँ नि एउटा पूर्ण विराम लागोस्।
स्रोतको सुनिश्चितता देख्नुहुन्छ?
बोल्नलाई बोलिदिने, कार्यान्वयन नहुने। अहिले यो वर्षदेखि चाहिँ यस्तो नहोस्, हामीले पटक पटक चाहिँ आग्रह गरिरहेका छौँ।
बजेटलाई राम्रै भन्न सकिन्छ भनेर म त छैन, तर सामान्य भन्न सकिन्छ।
साना उद्योगीहरूको तर्फबाट हेर्दा बजेट यसलाई सकारात्मक रूपमै लिएका छौँ।
विदेशी पर्यटक नेपालमा ल्याउनका लागि त्यो 13%ले अप्ठ्यारै पारेको छ।
त्यो अङ्ग्रेजीमा भनिन्छ नि मिक्स्ड फिलिङ्स। सो अहिले के भइरहेछ, कसो भइरहेछ, कतिपय चिज सुन्दा एकदम उत्साह पनि लाग्छ।
बजेट हामीले सोचे जस्तो लगभग त्यस्तै आएको छ। बाँकी
कृषि, पर्यटन, जलविद्युत, IT लगायत यो नवप्रवर्धन लगायत चाहिँ एरियामा चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ कुराहरू चाहिँ उठाउँदै आएको थियो।
होइन, एउटा अत्यन्तै अर्थतन्त्र कठिन परिस्थितिबाट गुज्रिरहेको बेलामा जबकि हाम्रो राजस्व उठ्ने त्यसको तादाद, आर्थिक गतिविधिको तादाद अत्यन्तै प्रेसरमा परिरहेको भन्ने कुरा आम जनधारणा रहेको कन्टेस्टमा ज्यादै नै चाहिँ नि एम्बिसियस एक्सपेन्सनरी किसिमको बजेट आउने हो कि जुन कुरालाई स्टेटले धान्नै नसक्ने हो कि भन्ने चिन्ता थियो, त्यो चाहिँ देखिएन। त्यस अर्थमा मैले यसलाई एउटा चाहिँ नि सन्तुलित र एउटा संयमित रूपमा आएको बजेटका रूपमा हेर्छु र यसले केही चाहिँ नि निर्दिष्ट गरेका दिशाहरू जस्तो कि पाँचवटा चाहिँ नि प्रष्ट अबको हाम्रा फोकस एरियाजहरू के हुन् भन्ने कुरामा धेरै लामो लामो कुरा गर्नुभन्दा पनि अब जस्तो कि अब आइटीको क्षेत्र, यो आइटीको क्षेत्रलाई साँच्चीकै यो बजेटले भनेअनुसार चाहिँ नि पुस गर्न सक्यो भने नेपालबाट चाहिँ नि ठुलो तादादमा चाहिँ नि यो पलायन भएर बसेका हुन लागेका युवाहरूका लागि एउटा नयाँ चाहिँ नि एउटा चाहिँ नि रोजगारीको एउटा नयाँ आर्थिक गतिविधिमा संलग्न हुने चाहिँ नि ढोका खुल्छ। त म चाहिँ आशा गर्छु कि यसले साँच्चीकै भनेअनुसारको थ्रस्ट चाहिँ नि IT र चाहिँ नि यो बिपिओ, बिजनेस प्रोसेस इन्जिनियरिङ लगायतका गतिविधिमा दिन सकोस्, जुन कुराकै यसले निर्दिष्ट गरेको छ। अब अर्को जस्तो कि 100 शय्याभन्दा बढ्ताका अस्पतालमा चाहिँ नि स्वतः चाहिँ अब यो नर्सिङ क्याम्पस भन्ने कुरा मेरो लागि त्यो अर्को एउटा सुखद, त्यसलाई चाहिँ नि म समाचारका रूपमा हेर्छु, सुखद कार्यक्रमका रूपमा हेर्छु, किनकि ठुलो चाहिँ नि स्केलमा चाहिँ नि देशभित्र पनि देश बाहिर पनि चाहिँ यो नर्सिङ पेसामा चाहिँ नि रहनेहरूका लागि अपर्च्युनिटी छ। त्यसले फेरि पनि युवालाई थाम्नका लागि चाहिँ नि काम गर्छ। अब निजी क्षेत्रलाई जोडेर ठाउँ ठाउँमा चाहिँ नि स्पेसल इकोनोमिक जोनहरू बने, औद्योगिक क्षेत्रहरू बने, तर ती खाली थिए, उजाड थिए, हामीले जहिले पनि भन्दै आएका थियौँ। त अब निजी क्षेत्रलाई जोडेर त्यसलाई हामीले चाहिँ नि संयुक्त रूपमा साझेदारीमा चाहिँ नि व्यवस्थापन गर्छु भन्ने कार्यक्रम चाहिँ नि यो बजेटले लियो, त्यो पनि आफूमा मैले त्यसलाई सकारात्मकै मान्छु। त यस प्रकारले मतलब धेरै कुराहरू छर्नुको बजाय प्रष्टसँग यो पाँचवटा कुरामा हामी फोकस गर्छु भन्ने मलाई लाग्छ कि एउटा नयाँ दृष्टिकोण हो बजेटले लिनुपर्ने।
कार्यान्वयनको पक्ष कस्तो रहला?
अब रह्यो कुरा कार्यान्वयनतिर जान्छु म। नम्बर 1 चाहिँ नि बजेटले अब 12.5 खरब चाहिँ यो वर्षको राजस्व उठ्छ भन्ने कुरा भनेको छ। मलाई लाग्दैन त्यो सम्भव छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि 4 खरब जति अझै यो 45 दिनमा उठ्नु पर्दछ, जुन प्राय असम्भव छ।
झन्डै।
त भन्दाखेरि यदि त्यो नउठ्ने हो, त्यो यदि यो वर्ष नउठ्ने हो र इकोनोमिक गतिविधिहरू नबढ्ने हो भने आउने वर्षमा 12 खरब, 12.6 खरब चाहिँ नि राजस्व नउठ्दाखेरिको खाडल जुन 18 अरबको, 18, 18.5 अरबको जुन बजेट छ, 6 अरब चाहिँ नि आन्तरिक र बाह्य ऋण उठाउने चाहिँ नि जुन बाध्यकारी स्थितिमा चाहिँ नि सरकार पुग्न सक्छ, मलाई लाग्छ त्यो एउटा बहुतै डरलाग्दो सङ्केत हो। त म चाहिँ त्यसैले अर्थमन्त्रीज्यूलाई, यो सरकारलाई के कुरामा चाहिँ नि अलिकति कसियस गर्न चाहन्छु भने जसरी पनि हर हालतले चाहिँ नि यो इकोनोमिक एक्टिभिटिजहरू बढाउनु पर्यो, इकोनोमीलाई भाइब्रेन्ट बनाउनु पर्यो, यी सबै घोषित परे कार्यक्रमहरूलाई चाहिँ नि कार्यान्वयनमा लिएर जानै पर्यो ताकि इकोनोमी चलायमान हुन सकोस्, फेरि पनि राजस्व बढ्न सकोस्, उद्योग बढ्न सकोस्, व्यापार बढ्न सकोस्, ताकि यो ऋण उठाएर चाहिँ नि देश र साधारण खर्च चाहिँ नि देशको साधारण खर्च धान्ने प्रवृत्ति जुन सुरु भएको छ त्यसमा चाहिँ नि एउटा पूर्ण विराम लागोस्।
स्रोतको सुनिश्चितता देख्नुहुन्छ?
त्यही मैले भने नि त, त्यो बजेटमा चाहिँ नि मैले समस्या देखाएको छु राजस्व उठ्नमा।
हस्
अब 12.5 खरब चाहिँ नि उठ्छ भनेर उहाँले भन्नुभयो, त्यो मलाई गाह्रो जस्तो लाग्छ है।
हस्, धन्यवाद।
अहिले चाहिँ 18 खर्ब 60 अर्ब 31 करोडको चाहिँ बजेट प्रक्षेपण गरेको छ। यसमा अलिकति के छ भने यो चालु वर्षमै हाम्रो चाहिँ राजस्व सङ्कलनमा 20% कमी छ हैन, र चाहिँ यो बजेट फेरि 20%ले वृद्धि गरेर ल्याएको अवस्था छ चालु वर्षको भन्दाखेरि मोटामोटी 40%को ग्याप हो। यसको चाहिँ आम्दानीको स्रोत सुनिश्चित भएन भनेदेखि विगतमा जस्तो बिचमा फेरि बजेट चाहिँ घटाउने अनि खर्च चाहिँ बढ्ने, आम्दानी चाहिँ नहुने, यो रोग चाहिँ हुनुहुन्न भन्ने पक्षमा छौँ। कतिपय कुराहरू अहिले चाहिँ एउटा चाहिँ जडीबुटीजन्य कुरामा भयो, वन्य वन पैदावारमा भयो, कृषिमा भयो, जलस्रोतमा भयो, IT सेक्टरमा जुन किसिमको सरकारले रणनीतिक कार्यक्रम ल्याएछ यसलाई कार्यान्वयन गर्नुपर्छ, फितलो गर्नुहुन्न। निश्चित रूपमा हामीले एउटा पोजिटिभ भिजन लिएर जानुपर्छ। बोल्ने एउटा, व्यवहारमा अर्को चाहिँ हुनुहुन्न, कमिटमेन्टका साथ लाग्नुपर्छ। र चाहिँ यो कतिपय कुराहरू अहिले चाहिँ बजेट घाटामा परे पनि भविष्य हाम्रो सुन्दर छ। अहिले वन जङ्गलको कुरा चाहिँ जलस्रोत जलाशयदेखि लिएर IT सेक्टरमा खरबौँको निर्यात भन्ने कुरा छ। यस्तो कुरामा चाहिँ समय सापेक्ष सरसल्लाह गरेर एउटा बोर्ड निर्माण गरेर यो मुलुकलाई गतिशील दिने कुरामा पनि जानुपर्छ र चाहिँ जहिले पनि उधारोमा लिएर घिउ खाने प्रचलन चाहिँ हुनु हुँदैन भन्ने कुरा राख्न चाहन्छु।
जस्तो यहाँहरूले चाहिँ बिचमा चाहिँ निजी क्षेत्रको मनोबल खस्किएको भनेर भन्नुभएको थियो, अब यो बजेट आएपछि तपाईँहरूको मनोबल चाहिँ हाई हुन्छ त?
निश्चित रूपमा निजी क्षेत्र मात्र नभई सरकार, आम जनताको पनि अहिले मन खस्किएको अवस्था छ हैन। समग्र रूपमा चाहिँ बजारमा महँगी भएको अवस्था छ भने आम जनताको खल्तीमा पैसाको कमी भएको अवस्था छ हैन। हामीले यो बजेट मार्फत केही गतिशीलता लिन सकौँ, मुलुकलाई आर्थिक समृद्धि गर्न सकौँ भन्ने कुरामा हामी निजी क्षेत्र निरन्तर सरकारसँग सहकार्य गरिरहेछौँ। कतिपय कुराहरू चाहिँ छुटफुट भएकोमा हामीले दिएको सुझावमा सरकारले अझै पनि छुटाएको कुरा म राख्न चाहन्छु। यो कुरा पुनः फेरि सरकारसँग छलफल गरेर आर्थिक स्थायित्वको लागि, वृद्धिको लागि हामी चाहिँ सरकारसँग सहकार्य राजस्व बोर्ड मार्फत पनि गर्नेछौँ। अहिले चाहिँ ठ्याक्कै रूपमा अब करको दायरादेखि भन्सारको कुराहरूदेखि थुप्रै कुराहरू चाहिँ यो आएको छैन, गोलमटोल रूपमा दिएको छ र आन्तरिक स्रोत चाहिँ सुनिश्चित हुने र चाहिँ जसले कर तिर्यो उसैको थाप्रोमा मात्र तबला बजाउने होइन, यो करको दरभन्दा पनि दायरा बढाएर जान लाग्ने पनि विधि आउनु पर्यो। र चाहिँ यो मुलुकमा सामाजिक सुरक्षा भत्ताका कुराहरू पनि छ, यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ। झन्डै 116 अर्बको त भत्ता आइरहेछ, दिन पर दिन बढिरहेछ, हरेक वर्ष बढिरहेछ भने यसलाई कसरी हामीले व्यवस्थित गर्ने, हुनेलाई र नहुनेलाई अथवा चाहिँ अपाङ्गलाई, गरिबलाई अलिकति सम्मानपूर्वक नहुनेलाई दिउँ, हुनेलाई चाहिँ सम्मान गरौँ। छँदै छैन सबैलाई समान रूपमा, कसैले पेन्सन पनि ल्याएछ, भत्ता पनि ल्याएछ, यस्तो दोहोरो पनि हुनु भएन। यसलाई अलिकति व्यवस्थित एउटा आयोग जस्तो बनाएर हामी
जस्तो ठोस रूपमा भन्नुहोस् न, यहाँहरूले के के कुरामा अपेक्षा गर्नुभएको थियो, के सुझाव दिनुभएको थियो र के के समेटे, के के समेटिएन, के चाहिँ छुटे?
विशेष गरी हामीले चाहिँ के छ भन्दाखेरि यो खर्चिने विधि चाहिँ एकमुठी कसिनु पर्ने भन्ने हाम्रो धारणा छ होइन। र चाहिँ राजस्व सङ्कलन गर्दाखेरि एउटा सरकारले दिने सर्भिस पनि एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर दिनु पर्यो भन्ने हाम्रो आग्रह छ। यो किसिमको भयो भनेदेखि केही न केही मुलुकमा सबल बन्छ। सरकारले गर्ने कतिपय कुराहरूमा हामी प्रयासमा हामी साथमा साथ छौँ र हुन सक्ने कुरामा चाहिँ समय सीमा बनाएर गरियोस् र चाहिँ यो जुन करको डरदेखि दायरादेखि सबै कुरा व्यवस्थित गर्नुपर्छ। कसैले चाहिँ कर तिर्ने, कसैले नतिर्ने यस्ता चाहिँ दुखेसोहरू पनि हाम्रो मुलुकमा छ। अझै पनि भारततिर 1800 किलोमिटर चाहिँ खुला सीमा छन् भनेदेखि चाहिँ ग्रे मार्केटबाट व्यवसाय भइरहेछ। यसलाई पनि व्यवस्थित गर्नेतिर सरकारले बजेट मार्फत ल्याउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु।
जस्तो आलु, प्याज र स्याउमा भ्याट जुन लगाउने जुन गत वर्षको निर्णयलाई चाहिँ यसपटक खारेज गरेको छ र त्यसमा साथै हरित कर भनेर फेरि अर्को करको शीर्षक तपाईँ।
यसो छ, अब यो आलु प्याज भनेको त गएको वर्षमै हामीले लगाउनु नहुने भन्ने कुरा भनेका थियौँ। नेपाली प्याज हो कि आलु हो कि भारतीय हो कि चाइनिज हो, कसरी छुटाउने, यस्तो कुरा विडम्बनापूर्वक भयो। त्यसले गर्दा अन्यल भएर चाहिँ गएको वर्ष आम जनताले यो प्याज किलो चाहिँ 60मा पाउनेले 300 तिर्नु पर्यो। यस्तो यस्तो किसिमको चाहिँ हुनुहुन्न। सरकारले कुनै पनि नीतिगत कार्यक्रम ल्याएर भिजनरी कुरा ल्याउनुपर्छ। अहिले यो घटाएको चाहिँ राम्रो छ होइन। अब यसको साथसाथै मैले भने राम्रो कुरा अहिले चाहिँ जस्तै गाँजालाई कानुन बनाएर हामी निर्याततिर लाग्ने भन्ने पनि कुरा आएछ। घरेलु मदिरा होइन, किन हामीलाई ब्ल्याक लेबल लेबल चाहिँ त्यस्ता रक्सीहरू चाहियो, हाम्रै स्वदेशी रक्सीलाई पनि ब्रान्डिङ गरेर हामी निर्यात र उपभोग गर्ने भन्ने कुरा आएछ। यस्ता यस्ता कुरा चाहिँ सकारात्मक छ। तर स्रोत बिना ठुलो बजेट बनाउने, खर्च चाहिँ हुने आम्दानी नहुने विधि चाहिँ हुनु भएन। सरकारले ल्याउने बजेट चाहिँ यथार्थपरक हुनुपर्दछ, उत्पादनशील हुनुपर्छ, आर्थिक स्थायित्वको लागि हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
जस्तो कार्यान्वयनको पक्ष चाहिँ फितलो हुन्छ नि सधैँ जसो होइन, प्रतिबद्धता जनाउने बजेटमा ती समेट्ने, तर ती बजेट चाहिँ कार्यान्वयनमा नहुने कार्यक्रमहरू चाहिँ यसपटक चाहिँ के देख्नुहुन्छ?
हजुर हजुर, यो नेपालको राष्ट्रिय रोग हो कि बोल्नलाई बोलिदिने, कार्यान्वयन नहुने। अहिले यो वर्षदेखि चाहिँ यस्तो नहोस्, हामीले पटक पटक चाहिँ आग्रह गरिरहेका छौँ। जे जे बोल्यो, मैले अघि नै पनि भने, हाम्रो चाहिँ बजेटको खर्चिने विधिदेखि सरकारी सेवादेखि सबै एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर अब मुलुकलाई अगाडि बढाउँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
सरकारले ल्याउनु पर्ने दिन हो आजको दिन। बजेट जो सरकारी नीतिगत हिसाबले आजको दिनमा बजेट ल्याइएको छ। बजेटमा हामीले लघु घरेलु साना उद्योगीहरूको सेक्टरबाट हामीले सरकारलाई 56 बुँदे सुझाव दिएका थियौँ। ती सुझावहरूमध्ये धेरै सुझावहरू त भन्न सकिँदैन, केही सुझावहरूलाई समावेश गरिएको छ। सरकारको आफ्नो बाध्यता होला, सरकारको अहिलेको जुन परिवेशमा एउटा 18 खर्ब 60 अरबको एउटा बजेटको सेलिङ आएको छ। यो सेलिङ अनुसार सरकारले त्यो परिधिभित्रमा हामीले सोचेको जस्तो कामहरू जसरी हामीले भनेका थियौँ, एकचोटिलाई निजी क्षेत्रमा अहिले मतलब कस्तो छ भने एकदम निराशा छाएको छ। उद्योग धन्दा कल कारखानाहरू बन्द भइरहेको अवस्थामा यसलाई एउटा सीमित प्याकेज ल्याएर यसलाई पुनर्स्थापना गर्नुपर्ने थियो। तर सरकारको पनि आफ्नै बाध्यता रहेको हुनाले सरकारले पनि अहिले धेरै कार्यक्रमहरू यसमा समावेश गरिएको छ। त्यो कार्यक्रममा समावेश गर्दाखेरि हेर्दाखेरि बजेटलाई राम्रै भन्न सकिन्छ भनेर मतलब छैन, तर सामान्य भन्न सकिन्छ। जसरी हामीले सहुलियत कर्जालाई निरन्तरता दिनुपर्छ भनेर अहिलेको लघु घरेलु साना उद्योगीहरूलाई अहिले यसले केही न केही मतलब राम्रो गर्नेछ भनेर। अर्को कुरा के छ, उद्यमशील विकास हुनुपर्छ। देशमा हामी दक्ष जनशक्तिको अभाव छ। दक्ष जनशक्ति हामीले विदेशी नागरिकको आधारमा आफ्नो हाम्रो उद्योग चलाउनु पर्नेछ। 16 लाख मान्छेलाई कमसेकम नेपालमा भित्र्याउने कुरा भइरहेको छ पर्यटनको दृष्टिकोणबाट। अर्को मात्र होइन, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, त्यसलाई पनि निरन्तरता दिएको छ। प्रधानमन्त्री स्वदेशी उत्पादनलाई बढावा दिने भनेर त्यसमा बजेट राम्रो व्यवस्था गरिएको छ। एक गाउँ एक उत्पादन भनेर भनिएको छ। यसलाई राम्रो पक्षमा मान्न सकिन्छ। हामीले स्टार्टअप कर्जालाई निरन्तरता दिनुपर्छ। यसपालि स्टार्टअप कर्जामा 25 लाख रुपियाँमा 25 करोड रुपियाँ मात्रै छुट्याइएको थियो। यसलाई बढीभन्दा बढी छुट्याउनुपर्छ भनेर यसलाई निरन्तरता दिएको छ। कोसेली घर हामीहरूको के छ भने गाउँ गाउँमा उत्पादन गरेका वस्तु, नेपाली वस्तुलाई एउटा मतलब किन्ने थलो त चाहियो नि, कमसेकम महिला दिदीबहिनीहरूले उत्पादन गरेको वस्तुलाई कोसेली घरमा राखेर कमसेकम बिक्री वितरण गर्न सक्नुपर्छ भन्ने हामीले सुझाव दिएको छौँ। त्यसलाई समावेश गरिएको छ। त्यति मात्रै होइन, अहिले अन the जब ट्रेनिङको लागि हामीले विगतका वर्षमा हामीले अन the जब ट्रेनिङको सूचना प्रकाशन गरेको थियो, तर सूचना अनुसारको त्यो काम भएको छैन। त्यसको केही कार्यविधि मतलब चेन्ज गरेर भए पनि राम्रो काम हुनुपर्छ भनेर हामीले भनेका थियौँ, त्यसलाई पनि निरन्तरता दिएको छ। अर्को कुरा सबैभन्दा ठुलो कुरा के छ, स्वदेशी वस्तुलाई उत्पादन गरेकोलाई नेपाली ब्रान्डमा ल्याइजानुपर्छ भनेर हामीले भनेका थियौँ। अहिले घरेलु मदिरालाई अहिले सरकारले निरन्तरता दिएको छ। यो राम्रो पक्ष हो, किनभने हाम्रो आफ्नै उत्पादनलाई बढीभन्दा बढी उत्पादनमा समावेश गर्नुपर्छ भन्ने कुरा छ। विदेशबाट फर्किएकोलाई एक लाख मान्छेलाई स्वरोजगार दिनुपर्छ भन्ने भनिएको हुनाले हामी चाहन्छौँ युवा भाइ बहिनीहरूलाई पनि 10 लाख रुपियाँसम्म बिना धितो कर्जा दिन सक्ने यी कुराहरू समावेश गरेको हुनाले बजेटलाई राम्रै मान्न सकिन्छ।
साना उद्योगीहरूको तर्फबाट हेर्दा बजेट यसलाई सकारात्मक रूपमै लिएको छौँ। तर मुख्य कुरो चाहिँ के हो भने यो चुनौती चाहिँ कारण पक्ष जहिले पनि फितलो भएको हामीले महसुस गरेका छौँ। राम्रो पक्ष यसपालिको भनेको अहिले के छ भने विशेष गरेर कृषिलाई प्राथमिकता दिने, कृषिलाई उद्योग र के अरे व्यवसायसँग जोड्ने कुरा, आधुनिक कृषिको कुराहरू, IT क्षेत्रको विकास र मुख्य गरेर सहुलियतपूर्ण कर्जाहरू चाहिँ लाई निरन्तरता दिने कुरा, त्यसरी महिला उद्यमीलाई एउटा प्राथमिकतामा राख्ने कुराहरू चाहिँ यो एउटा सकारात्मक रूपमा हामीले लिएका छौँ। त्यसै गरी नै हामी उद्योगहरूलाई चाहिँ आयातित गर्दाखेरि कच्चा पदार्थको भन्सार दर चाहिँ 1% कम भन्ने कुरा चाहिँ हाम्रो लागि एउटा यसलाई सकारात्मक रूपमा लिएको छौँ। यो हिसाबले समग्रमा हेर्दाखेरि बजेटलाई यो अहिलेको अवस्थामा तर बजेटको आकार चाहिँ हामीले सोचेको भन्दा अलिक बढी आएको होला, किनभने 18 खर्ब 60 अरब भनेको चाहिँ त्यो बजेट चाहिँ त्यो अब 12 खर्ब चाहिँ राजस्वबाट उठाउने भन्ने कुरा गत वर्षको बजेट हेर्दाखेरि अब असार मसान्तसम्ममा हेर्दा 60 अरब के अरे तपाईँको 9 खर्ब भन्दा कट्ने अवस्था देखिँदैन। त्यो हिसाबले स्रोत चाहिँ अलिकति डरमर्दो छ, किनभने संसार नै आर्थिक मन्दीमा परेको बेलामा चाहिँ यसले चाहिँ जुन जुन बाहिरबाट आउने अनुदान भयो, सहयोगका कुराहरू छन् र आन्तरिक ऋण उठाउने कुरा चाहिँ अलिकति यो अलिक बढी भएको हो कि भन्ने कुरा चाहिँ हामीलाई एउटा आशंका छ। तर समग्रमा तर यो बजेट आउँदा आउँदै हामी उद्योगीहरूलाई चाहिँ के भने मौद्रिक नीतिले कतिको सम्बोधन गर्छ त, मौद्रिक नीतिमा चाहिँ त्यो कुराहरू आउँछ कि आउँदैन, किनभने साना व्यवसायहरूलाई चाहिँ मौद्रिक नीतिको कार्यविधि नै यस्तो अप्ठ्यारो पर्छ, त्यहाँ हामी इन्ट्री नै हुन सक्दैनौँ। त्यसले गर्दाखेरि बजेटलाई सकारात्मक रूपमा हामीले लिएको छौँ। कार्यान्वयन पक्ष प्रभावकारी हुनुपर्छ, त्यो भइदियो भने चाहिँ यसलाई हामीले अब स्वागत होइन भने हामीले सुरुमा स्वागत गर्ने, फेरि केही समयपछि फेरि विरोध गर्नुपर्ने अवस्था आउँछ। त्यो अवस्था नआओस् र नेपालमा रोजगारी सिर्जना गर्ने, आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई प्रवर्धन गर्ने, आत्मनिर्भर अर्थतन्त्र बन्नलाई नेपालका लघु घरेलु साना उद्योगलाई प्रवर्धन गर्ने खालको बजेटमा आएका कुरा चाहिँ हुबहु प्रभावकारी रूपमा कार्यान्वयन होस् भन्ने हाम्रो कुरा हो।
विदेशी पर्यटक नेपालमा ल्याउनका लागि त्यो 13%ले अप्ठ्यारै पारेको छ। तर यो गन्तव्य विकासका कुराहरू आए, यो पथ प्रदर्शनका कुरा, यो चाहिँ तपाईँको धार्मिक पर्यटनका कुराहरू, यो जलमार्गका कुराहरू, थलमार्गका कुराहरू आए। त्यसले खासै चाहिँ मेरो विचारमा नेपालको पर्यटन प्रबन्धनलाई चाहिँ उत्साहजनक ढङ्गले अगाडि बढाउन सहयोग गरेको छैन। तर अब हामीले एउटा अर्को एनेक्स पनि एउटा आउनु बाँकी छ अरे अनुसूची, त्यो अनुसूचीमा के कुराहरू परेको छ कि त्यो चाहिँ अर्थमन्त्रीज्यूले आफ्नो कुरा त्यसमा राख्नु भएन। यदि त्यहाँ केही परेको छ भन्ने मात्रै हो, अरू कुरा त एज युजुअल विगतकै जस्तो छ। तर जति बजेटहरू आएको छ, जुन कुराहरू यहाँ आइराखेको छ, त्यो आएको चिजलाई चाहिँ हुबहु कार्यान्वयन गर्न चाहिँ सरकार प्रतिबद्ध होस् भन्ने हाम्रो कामना छ। होइन, निजी क्षेत्रमा बनाउने कुरा त अर्थमन्त्रीले सुरुमै बोल्नुभयो, तर कुरा कस्तो आयो भनेदेखि त्यो धेरै कुराहरू समेटेन। हामीले उद्योग वाणिज्य महासङ्घ, सिएनआई, नेपाल चेम्बर अफ कमर्सले हामीले त्यो कुराहरू सुझाव पनि दिएको, अन्य वस्तुगत सङ्घहरूले पनि दिएको होइन, तर त्यो कुराहरू चाहिँ उहाँले ठ्याक्कै समेटेको देखिएन। अब कृषिलाई अलिकति प्राथमिकता दिएको देखियो होइन, अब हाम्रो उत्पादनलाई अलिकति के अरे प्राथमिकता दिया देखियो। निर्यातमा हाम्रो जुन 10,000को बाउन्ड्री जुन थियो, बिना तपाईँको एडभान्स पेमेन्ट हामीले कागज पेस गरेर पाउने, त्यसलाई 25,000 गरियो। अलिकति निर्यातमा थोरै त्यो थप केही उत्साह हो कि भन्ने छ, नभए पनि अरू कुराहरू हाइड्रोका कुराहरू त्यो एज युजुअल नै आइराखेको छ होइन। त्यही कारणले हामीले जुन कुरा अहिले हाम्रो मनोबल खस्किएको कारण के हो भन्दाखेरि कोभिडले हामीलाई तल पुर्यायो। कोभिड चाहिँ ले हामीलाई धेरै ब्याङ्क ब्याजदेखि लिएर तपाईँको घर भाडादेखि लिएर कर्मचारी कुराहरूदेखि उद्योग विस्थापित हुने कुराहरू भइराखेको अवस्थाले गर्दाखेरि हाम्रो मनोबल चाहिँ त्यहाँ अलिकति थोरै हो। तर यो बजेटले धेरै कुराहरू समाधान हुन्छ भनेर हामीले सोचेका थियौँ, त्यो भएन। तर पनि हामी के भने यो बजेट समग्र रूपमा अनुसूची आइसकेपछि हामी एउटा समीक्षा बैठक हाम्रो व्यवसायीहरूको बिचमा हुन्छ। जस्तो म नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य भएको नाताले हामीले एउटा समीक्षा बैठक गर्छौँ अनि हाम्रो धारणा चाहिँ संयुक्त रूपमा हामी प्रस्तुत गर्छौँ। त्यसपछि के छ राम्रोसँग हामी स्टडी पनि गर्छौँ, विज्ञहरूसँग छलफल पनि गर्छौँ। पार्लियामेन्टबाट योभन्दा पछाडि पनि बजेटमा के कुराहरू संशोधन हुने कुरा हामी सम्बन्धित राजनीतिक दलका सचेतक, संसद दलका नेताहरूसँग पनि पहल गर्छौँ र हामी विज्ञहरूसँग पहिला छलफल गर्छौँ, हेर्छौँ, हामी पनि स्टडी गर्छौँ, अनि मात्रै हाम्रो आधिकारिक धारणा आउँछ। आज चाहिँ हामी सुन्यौँ, तर हामी सबै कुराहरू यहाँबाट देख्यौँ, सुन्यौँ, तर कुरा के छ भन्दा सबै कुरा यहाँबाट निराकरण हुँदैन। पछि पनि हामी यो कुराहरूमा व्यवसायी मैत्री बनाउने कुरा निजी क्षेत्र नै हो कि नेपालको चाहिँ अर्थतन्त्र बलियो बनाउने, यो कुरा त सरकारले बुझ्न जरुरी छ। धेरै उत्साहजनक छैन होइन। हामीले यसलाई अब विगतमा पनि हामीले भन्दै अब हाम्रो कुरा त धेरै कुराहरू सुनवाई हुँदैन, हामीले कुरा राख्छौँ बजेट आउनु पूर्व, अनि फेरि पछि समीक्षा गर्दा दुई तिनवटा पाँचवटा बुँदा मात्रै सम्बोधन भएको हुन्छ। तर हामीले सबै हाम्रो के अरे हाम्रो पक्षमा जानुपर्छ भन्ने होइन, राज्य पनि चल्नु पऱ्यो। आज हेर्दाखेरि 18 खरबको बजेट आयो, तर हामी ऋणमा सहायतामा स्यालेरी खुवाउने रहेछौँ, देश चलाउने रहेछौँ। यो पनि एउटा दुर्भाग्य हो। तर हामी हाम्रै इन्कममा स्यालेरी खुवाउने सक्ने, हाम्रै इन्कममा देश चलाउन सक्ने, हाम्रो विकास बजेट चाहिँ हाम्रै इन्कमबाट हुन सक्ने अवस्था चाहिँ रहेनछ। यो कुरा हामीले पनि पायौँ, यो हाम्रो पनि एक चाहिँ चासोको विषय हो। त्यही कारणले अब आउने दिनमा चाहिँ यो चाहिँ राम्रो ढङ्गले अगाडि बढोस्।
योपालि हामीले बजेटको सुझाव दिँदाखेरि विभिन्न तह विभिन्न ठाउँहरूमा पनि सुझाव दिएको हुँदाखेरि कतिपय चिजहरू एकदम सुधार उन्मुख छ भन्छु म।
समग्रमा भन्नुपर्दा अहिले तत्काल सुनिरहँदा चाहिँ कस्तो पाउनुभयो?
त्यो अङ्ग्रेजीमा भनिन्छ नि मिक्स्ड फिलिङ्स। सो अहिले के भइरहेछ, कसो भइरहेछ, कतिपय चिज सुन्दा एकदम उत्साह पनि लाग्छ, कति त्यसलाई कसरी लगाउने भन्ने पनि कुरा भइरहेछ। त्यो कुरा पूर्ण रूपबाट बुझेपछि मात्र दिनु राम्रो हुन्छ।
यसो छ कि बजेट हामीले सोचे जस्तो लगभग त्यस्तै आएको छ, बाँकी त हामीले डिटेलमा हेर्नुपर्ने हुन्छ। त्यो धेरै ठुलो बजेट ल्याउने भन्ने थियो, त्यो हिसाबले एउटा सन्तुलित हिसाबले बजेट ल्याएको हामीले पाएका छौँ। यसमा राजस्वको टार्गेट पनि धेरै ठुलो नराखेकोले यो निजी क्षेत्रमाथि यो राजस्वको प्रेसर पर्दैन भन्ने हामीले लिएका छौँ। र यसमा यो आर्थिक सुधारको वर्ष घोषणा गर्ने जुन सरकारले घोषणा गरेको छ त्यो चाहिँ एकदमै आवश्यक थियो। यसको साथमै अब यो दोस्रो चरणको आर्थिक सुधारको लागि पनि काम सुरु गर्ने, आयोग बनाउने भन्ने कुरा भएछ। यो हाम्रो पहिलादेखि हामीले भनिरहेको छौँ, दोस्रो चरणको आर्थिक सुधारको आवश्यकता छ। त्यसबाहेकका यो विभिन्न औद्योगिक उत्पादनलाई प्रवर्धन गर्ने गरी करका दरहरूमा जो हेरफेर गर्ने कुरा गरेको छ त्यो पनि सकारात्मक छ। अब पुँजीगत खर्च पनि अलिकति वृद्धि गरेका छन्, तैपनि त्यो पर्याप्त भएन जस्तो हामीलाई लाग्छ। अघिल्लो बजेटमा पनि करिब 18-19% मात्र पुँजीगत खर्च रहेकोमा यो पालि पनि पुँजीगत खर्च 18-19% मात्र हुने भएकोले यो अर्थतन्त्र चलायमान बनाउनलाई यसबाट धेरै सहयोग पुग्दैन जस्तो हामीलाई लागेको छ। तर पनि अब यसको पूर्ण रूपमा परिचालन हुन सक्यो भने पनि त्यसमा ठुलो सम्भावना देखेका छौँ हामीले। साथै अब यो कृषि लगानी दशक घोषणा गर्ने, आइटीको कुराको लागि धेरै त्यो प्रोभिजन गरेको छ त्यसको लागि पनि, र तपाईँको यो विज्ञान प्रविधिको दशक घोषणा भन्ने कुरा पनि गरेको छ। अब यो सब घोषणा दशकहरू भन्ने घोषणा त भयो, यसको कार्यान्वयन कुन तरिकाले लानुहुन्छ भन्ने चाहिँ हामीले हेर्न बाँकी छ। समग्रमा यसो सुन्दाखेरि बजेट अहिले सन्तुलित हिसाबले आएको हामीले महसुस गरेका छौँ। बाँकी हामीले अब डिटेल हेरेर मात्र थप कमेन्ट गर्न सक्छौँ।
सुझावहरू यो बजेटले चाहिँ समेटिएको चाहिँ छ। जस्तो यहाँलाई चाहिँ भनौँ नयाँ चरणको आर्थिक सुधार कार्यक्रम भन्ने जुन चिज चाहिँ उद्योग वाणिज्य महासङ्घले पहिलादेखि नै वास्तवमा उठाउँदै आएको थियो, त्यो चिजहरू चाहिँ बजेटको सुरुवातीमै त्यो कुराहरू चाहिँ राखेको चाहिँ छ। र त्यसै गरेर उद्योग वाणिज्य महासङ्घले खास गरेर कृषि, पर्यटन, जलविद्युत, IT लगायत यो नवप्रवर्धन लगायत चाहिँ एरियामा चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ कुराहरू चाहिँ उठाउँदै आएको थियो। त्यो कुराहरू चाहिँ यो बजेटले भन्नाले चाहिँ प्रायोरिटीमा चाहिँ राखेको छ। र सँगसँगै चाहिँ निजी क्षेत्रको चाहिँ हरेक एक्टिभिटीमा निजी क्षेत्रलाई चाहिँ सहकार्यमा लिएर निजी क्षेत्रको एउटा कन्फिडेन्ट बिल्डअप चाहिँ गरेर मात्रै वास्तवमा चाहिँ इकोनोमिक एक्टिभिटी बढाउन चाहिँ सकिन्छ भन्ने जुन हाम्रो उद्योग वाणिज्य महासङ्घले भनि नै राखेको चाहिँ थियो, वास्तवमा त्यो चिजहरूलाई पनि यो बजेटले हरेक कार्यक्रममा निजी क्षेत्रलाई सँगसँगै लिएर जाने भनेर जुन राखेको चाहिँ छ, त्यो सरसर्ती चाहिँ हेर्दाखेरि भन्नाले निजी क्षेत्रले दिएको चाहिँ सुझावहरू समेटेको छ।